युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले र्याफ्टिङलाई राष्ट्रिय खेलमा समावेश गर्ने तयारीमा सरकार रहेको बताएका छन्। बुधबार त्रिशुली नदीमा भएको 19औं हिमालय राष्ट्रिय र्याफ्टिङ च्याम्पियनसिप प्रतियोगिता कार्यक्रममा बोल्दै मन्त्री गहतराजले राष्ट्रिय खेलमा समावेश गर्ने विषयमा मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदसँग छलफल गरिरहेको बताए। उनले खेललाई मनोरञ्जनका रूपमा मात्र नभएर उद्यमसँग जोड्नुपर्ने आवश्यकता रहेको औल्याए। नेपाललाई समृद्ध बनाउने महत्त्वपूर्ण आधार भनेकै प्रकृति र संस्कृतिको प्रयोग भएको भन्दै मन्त्री गहतराजले र्याफ्टिङ खेल प्रकृतिसँग जोडिएकाले गुरु योजनाका रूपमा विकास गर्नुपर्ने बताए। र्याफ्टिङ लगायत अन्य जलाशययुक्त खेलमा काठमाडौँबाट नजिकमा रहेका त्रिशुली, सुनकोशी र भोटेकोशीलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा अध्ययन गर्ने बताए। उनले र्याफ्टिङ जस्ता अन्य पानीमा खेल्ने खेललाई सरकारले लगानी बढाउनु पर्ने बताए।
भने प्राकृतिक स्रोतको हिसाबले हामी विश्वको 17औं धनी देशमा छौँ। त्यसैले हाम्रो समृद्धिको महत्त्वपूर्ण आधार भनेको हाम्रो प्रकृति र हाम्रो संस्कृति। किनकि प्रकृतिको हिसाबले हामी विश्वको 17औं धनी छौँ भने संस्कृतिको हिसाबले पनि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हुनुको नाताले हामी सांस्कृतिक रूपले पनि असाध्यै सम्पन्न छौँ। त्यसैले हाम्रो संस्कृति र प्रकृतिलाई देशको समृद्धिको महत्त्वपूर्ण आधार कसरी बनाउने, यो कुरामा हाम्रो ध्यान असाध्यै जानुपर्ने र यसलाई एउटा देशको मास्टर प्लानको रूपमा, एउटा गुरु योजनाको रूपमा यसलाई विकास गर्नुपर्ने आवश्यकता छँदैछ। र यसमा पनि हामीले पछिल्लो अवस्थामा गम्भीर ढङ्गले मन्त्रालयमा र हामीले सरकारवालासँग छलफल गरिरहेका छौँ।
त्यस्तै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले र्याफ्टिङ खेल एक साहसिक खेल भएकाले खेलाडीको क्षमता विकास गर्दै जानुपर्ने बताए। उनले र्याफ्टिङ खेलको क्षमता विकासका लागि पर्यटन बोर्ड विगतदेखि आर्थिक सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्दै जाने प्रतिबद्धता जनाए। डाक्टर रेग्मीले धेरै अन्तर्राष्ट्रिय मुलुकहरूले नेपालको सिको गरिरहेको बताएका छन्। उनले नेपालमा र्याफ्टिङ गर्न सक्ने नदीहरूलाई राम्रोसँग प्रयोग गर्न नसकेको दावी गरे।
एडभेन्चर विधाभित्रको एउटा सबभन्दा मलाई लाग्छ साहसिक गतिविधि पनि हो र यसमा तपाईँहरूको जुन सहभागिता देखेँ मलाई, म साह्रै नै उत्साहित र तपाईँहरूलाई देखेर खुसी छु। पेन्डेमिकले तपाईँ सबैलाई साह्रै गाह्रो परेको थियो होला, तर यो बेलामा तपाईँहरूको जुन स्किल थियो त्यो पनि कमजोर भएर गएको थियो होला जस्तो मलाई लाग्छ। र यो खालको प्रतियोगिता यसमा चाहिँ हामीले कसरी हुन्छ तपाईँहरूको पार्टिसिपेसन बढाउने, तपाईँहरूको पहिला भएको स्किल अझ माथि लिएर जान सक्ने हिसाबले केही सहयोग गरौँ भन्ने उद्देश्यले उहाँहरू दाईहरू सबैले चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ भन्दाखेरि हामीले केही अब धेरै होइन, राज्यको उसबाट विविध उसबाट चाहिँ निकाले केही आर्थिक सहयोग पनि तपाईँहरूलाई उपलब्ध गराएका थियौँ र छौँ र भोलि पनि गर्नेछौँ, त्यसमा केही छैन।
त्यस्तै मेघ आलेले त्रिशुली नदीमा कोरोना महामारी पछिको पहिलो 19औं हिमालय राष्ट्रिय र्याफ्टिङ च्याम्पियनसिप भएको बताए। उनले त्रिशुली नदीबाट र्याफ्टिङ मात्र नभएर रिभर पर्यटनको सुरुवात भएको बताएका छन्। तर अहिले त्रिशुली नदीमा रिभर पर्यटनको लागि अरबौं लगानी भए पनि र्याफ्टिङको लागि महत्त्वपूर्ण स्थानमा विद्युतको लागि ड्याम बनाउने योजनाले समस्या आएको बताए। त्रिशुलीको र्याफ्टिङ क्षेत्रमा सुपर त्रिशुली हाइड्रो पावर बनाउनु उचित नभएको उनको दावी छ।
कोरोना पछिको यो पहिलो मेजर इभेन्ट, यो कोरोनाको महामारीमा 2-2.5 वर्षै भयो हाम्रो इभेन्ट्सहरू नभएको। अब यो चाहिँ पहिलो इभेन्ट हो, एकदमै मिनिङफुल इभेन्ट फेरि है। अब यसमा धेरै एथलेट्सहरू छन्। यसमा चाहिँ नै अर्को ऐतिहासिक के छ भनेदेखि रिभर टुरिज्मको सुरुवात चाहिँ यही नदीबाट भएको है। र 1960sको टाइममा चाहिँ यो नदीमा माइक एगर लगायतका विभिन्न प्रख्यात एक्सप्लोररहरू आएर यो नदीको चाहिँ एक्सप्लोर गरे र यो नदीमा चाहिँ राफ्टिङ सुरु भयो है। अब अहिले तपाईँले देख्नुहुन्छ त्यहाँ देवीघाटदेखि तपाईँको देवघाट अथवा नारायणीसम्म पुग्ने भनेदेखि अरबौँको लगानी छ।
त्यस्तै र्याफ्टिङ खेलाडी हरि आलेले त्रिशुली नदीको संरक्षण नभएर नदीलाई दूषित बनाउने काम भएकाले र्याफ्टिङ गर्ने वातावरण नभएको बताए। उनले त्रिशुलीको र्याफ्टिङ गर्ने महत्त्वपूर्ण क्षेत्रमा विद्युतीय ड्याम बनाउने भएकाले ड्याम बनेसँगै नदी र र्याफ्टिङ खेलाडीको भविष्य नै समाप्त हुने बताए।
डेभलपमेन्टको हिसाबमा हामीले के पायो के गुमायो त्यो आफ्नो ठाउँमा छ, तर खोला भनेको चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्थ्यो र अहिले पनि लाग्छ कि। तर यो खोलाको अवस्था अहिले तपाईँहरूले देख्न सक्छ, हेर्नुहोस् त, यसलाई खोला भन्न मिल्छ? यो लगभग लगभग नाली छैन, यो धमिलो, यो त कञ्चन। हामीले पहिला पहिला माछा देख्थ्यो खोलामा, पानी मुनि पौडी खेल्दाखेरि हामी माछासँग पौडी खेल्थ्यौँ पहिला पहिला। अहिले छ त्यो अवस्था छैन। यो धेरै पनि भएको छैन, 10 वर्षको अन्तरालमा अहिले यो अवस्था छ। अब यसरी यो किन आयो भन्दाखेरि अब तपाईँहरूलाई धेरै थाहा होला। अब कन्स्ट्रक्सनको बिजनेस यो त्यो, अब यो गभर्मेन्ट यहाँको लोकलदेखि लिएर माथि माथि अर्कै के छ। हामीले यहाँ कति ट्राई गऱ्यौँ, यहाँ ट्र्याक्टर आउने के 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 आउँछ कि यहाँ बाल्ला उठाउनलाई। हामी चाहिँ यहीँको लोकल भएको नाताले चाहिँ हामीले कति खेद्छौँ।
खेद्दा पनि पत्ता लाग्दैन, हामी नआएला त कसले खेद्छ त नि? यो अवस्था हुनुको मेन रिजन चाहिँ त्यही हो। त्यो चाहिँ तपाईँहरूले अब सबैले विचार गर्नुपर्ने कुरा हो। अब यसरी भइरह्यो भने चाहिँ यो त्रिशुलीको भविष्य होइन, हाम्रो भविष्य पनि छैन।
खेलाडी आलेले त्रिशुलीमा कुनै पनि हालतमा विद्युतीय ड्याम बन्न नहुने बताए। उनले यदि ड्याम बन्यो भने र्याफ्टिङ नै बन्द हुने दावी गरे।